म सानैदेखि लेख्ने चाहिँ गर्थेँ हैन। अब त्यतिखेर गीतै भनेर त्यतिखेर गीत हुँदैन थियो त्यो। पहिला चाहिँ अलिकति गाह्रै थियो हैन। अब नेपालमा त्यही माथि अब लिरिसिस्ट हैन, गीत लेखेर चाहिँ पेसा बन्छ गीत लेखन पनि भन्ने चाहिँ एकदम जो कोहीले पत्याउँदैन पनि स्टिल अहिले पनि। सुरुमा चाहिँ म सिङ्गर बन्न काठमाडौँ आएको थिएँ। सुनिरहुँला तिम्रो बोली बोल न हल्का हल्का, सुनिरहुँला तिम्रो बोली बोल न हल्का हल्का, भित्रै बसौँला दिलको ढोका खोल न हल्का हल्का, सुनिरहुँला तिम्रो बोली बोल न हल्का हल्का। त्यो मैले हिसाब गर्दाखेरि सरदरमा 1000 क्रस होला, 1000 प्लस होला गीत। यो म्युजिक फिल्डलाई अँगालेर लेखेर अगाडि बढ्न धेरै गाह्रो थियो। बजारमा पनि चल्दै गयो, एकपछि अर्को राम्रो सिङ्गरहरूले गाइदिन थाल्नुभयो, अनि मलाई पनि पेमेन्ट गरिदिन थाल्नुभयो। ओहो, गीत लेखेर नि पैसा आउँदो रहेछ अथवा पारिश्रमिक पाइँदो रहेछ भन्ने खालको ऊर्जा मिल्यो। रेडियोमा त्यो गीतहरू सुन्थेँ होइन, हामीभन्दा अगाडिको स्रष्टाहरूको गीत। यसरी हाम्रो पनि आवाज कहिले आउने होला अथवा हाम्रो गीतहरू कहिले बज्ने होला भन्ने खालको फिल हुन्थ्यो। आऊ डार्लिङ तिमी र म घुम्न जाउँला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, वा डियर आज हेर मौसम क्या गुड छ, मलाई पनि सेल्फी हान्ने लास्टै मुड छ, सेल्फी हानौला सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला। पर्फर्मर भनेको डेफिनेटली अब पर्दामा देखिन्छ अथवा स्टेजमा पुग्छ होइन, अब पब्लिकको अगाडि जान्छ भन्ने बित्तिकै उसलाई बढीले चिन्छ होइन, उसकै थ्रुबाट हाम्रो गीत प्रेजेन्ट भएको हुन्छ। आफ्नो चाहिँ क्रिएसन बजारमा आइराख्दा अथवा कसैले चाहिँ स्टेजमा पर्फर्म गरिराख्दा सिङ्गरहरूले कमसेकम हाम्रो पहिचान पनि गराइदिए हुन्थ्यो। पछिल्लो टाइममा देखिएको अब जसको शक्ति उसको भक्ति भन्छ नि, जोसँग अलिकति इकोनोमिकल पावर छ उसले चाहिँ अब ठिकैको भन्छ प्रतिभा भए पनि उसले चाहिँ त्यस्ता चिजहरूलाई बलजफ्ती बजारमा पुर्याउने होइन, अनि बजाएको बजाइ गर्ने, पब्लिकमा पुर्याउने, हिट पार्ने एउटा खालको एउटा कल्चर चलेको छ। अब सामान्य मेरो लाइफ स्टाइल चाहिँ मैले म्युजिकबाटै अथवा लेखेरै मैले अहिले धानिरहेको छु। इमान्दारिता, लगनशीलता भयो भने पक्कै पनि यो फिल्डमा टिकिन्छ।
लाई स्वागत छ हाम्रो talk show with celebrity presented by glammandu.com र आज हाम्रो साथमा हुनुहुन्छ डिपी खनाल। हजुरलाई धेरै स्वागत छ हाम्रो कार्यक्रममा हैन। अनि हजुर के गर्दै हुनुहुन्थ्यो त?
अहिले म यतिकै अफिसियल काममा थिएँ। आज चाहिँ अघि भर्खरै रेकर्डिङ थियो स्टुडियोमा, त्यस पछाडि बसिरहेको थिएँ म।
हजुर अब धेरै प्रख्यात हुनुहुन्छ होइन, एउटा एज अ गीतकार हामीले धेरै हजुरहरूको हिट सङ्ग्सहरू पाएका छौँ होइन, धेरै नै धेरै नै होइन, युथदेखि लिएर हाम्रो ठुलो जेनेरेसन्सहरू सबैले मन पराउनु भएको छ होइन। सो हाम्रोमा धेरै हुने बिरुवाको चिल्लो पात भने जस्तै धेरै उखान प्रचलित छ है। सो हजुरले पनि हजुरको बाल्यकालमा कुनै यस्तो क्षण महसुस गर्नुभएको थियो कि त भविष्यमा गएर म गीतकार बन्छु भनेर?
हुन त अब म सानैदेखि लेख्ने चाहिँ गर्थेँ होइन। अब त्यतिखेर गीतै भनेर त्यतिखेर गीत हुँदैन थियो त्यो होइन, पोएमहरू अब स्कुल लेभलमा अनि एस्सेहरू यस्तो कम्पिटिसनहरूमा चाहिँ म अलिकति अगाडि बढ्थेँ। त्यतिखेरैदेखि चाहिँ त्यो लेखाइको एक खालको रस भिजेको जस्तो लाग्छ मलाई अहिले जब पछि गीत सङ्गीतमा ढल्कियो होइन, त्यतिखेरदेखि लेख्थेँ म लेख्न चाहिँ, तर गीत चाहिँ थिएन त्यो खास। हजुर।
सो राइटिङमा चाहिँ पहिलेदेखि इन्ट्रेस्टेड हुनुहुन्थ्यो?
हजुर, पहिले
हजुर। सो हजुर जब बाल्यकालमा राइटिङमा इन्ट्रेस्टेड हुनुहुन्थ्यो, हजुरले त्यतिखेर केही रेकग्निसनहरू पाउनुभयो?
त्यतिखेर चाहिँ अब कस्तो हुन्थ्यो भने मेरो घरमा पनि मेरो बुवाले अलिकति लेख्नलाई अथवा पढ्नलाई अलिकति प्रेसर दिनुहुन्थ्यो होइन। त्यो हुँदाखेरि चाहिँ म स्कुलतिर पनि होइन, अनि अरू अरू कम्पिटिसनहरूमा पनि भाग लिने, अनि त्यो पार्टिसिपेट हुँदाखेरि चाहिँ अब सोचेको हुन्न थियो तैपनि अब राम्रो चाहिँ पोजिसनमा जाने त्यस्तो हुन्थ्यो। त्यो भएर हौसला मिल्यो त्यतिखेरदेखि नै।
हजुर। सो हजुरको फ्यामिली चाहिँ हजुरको जुन यो करियर लिनुभयो नि तपाईँले यो गीतकारको, त्यसमा हजुरलाई सपोर्ट गर्नुहुन्छ?
पहिला चाहिँ अलिकति गाह्रै थियो होइन। अब नेपालमा त्यही माथि अब लिरिसिस्ट होइन, गीत लेखेर चाहिँ पेसा बन्छ गीत लेखन पनि भन्ने चाहिँ एकदम जो कोहीले पत्याउँदैन पनि स्टिल अहिले पनि। र मेरो घरमा चाहिँ म खासै अब सुरुमा चाहिँ म सिङ्गर बन्न काठमाडौँ आएको थिएँ। अनि तर अब सिक्ने क्रममा, पढ्ने क्रममा अलिकति म लेखाइतिर बढी ढल्केँ। साथीहरूले, गुरुहरूले तपाईँको लेखाइ राम्रो छ, लेखाइतिर लाग्नुभयो भने अझै राम्रो हुन्छ भन्ने खालको सल्लाह दिनुभयो। त्यस पछाडि म लेखनमा लाग्दाखेरि चाहिँ अब यो चाहिँ बिग्रियो भन्ने टाइपको उहाँले सोच्नु भएको थियो। तर अब जब कन्टिन्यू गरियो काम होइन, म्युजिक फिल्डमा रहेर एउटा म्युजिक स्टुडेन्ट भएको भएर पनि मलाई अलिकति सहयोग पनि मिल्यो। अब अहिले पछिल्लो टाइममा चाहिँ फेरि सन्तुष्टि हुनुहुन्छ मेरो फ्यामिली अथवा मेरो साथी सर्कलले एकदम मलाई प्रेज गर्नुहुन्छ।
सो अहिले त हजुरहरूको फ्यामिलीहरू सेटिस्फाइड हुनुहुन्छ है, तर जब तपाईँले अब म ब्याचलर्स अर टियुमा गएर म्युजिक पढ्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँहरूको रियाक्सन कस्तो थियो?
अब कस्तो थियो भने मैले एकाडेमिकल्ली चाहिँ यता अर्कै सब्जेक्ट पढिरहेको थिएँ होइन, अनि म्युजिकलाई चाहिँ साइडमा इन्स्टिच्युटमा गएर सिक्ने गर्थेँ। त्यतिखेर उहाँहरूलाई थाहा पनि थिएन त्यसरी अब म पढ्न भनेर आएको थिएँ होइन, म्युजिकमा पनि लागिरहेछ भन्दाखेरि पछि पछि चाल पाउनुभयो, अलिकति अब्जेक्सन जनाउनु भएको थियो। तर जब पछाडि गीतहरू रेकर्ड भएर बजारमा पुगे अनि एकपछि अर्को बिस्तारै हिट पनि हुँदै गए, त्यस पछाडि चाहिँ राम्रो पेसा छानेछ भन्ने खालको उहाँले पनि सोच्नुभयो सायद। हजुर।
सो तपाईँको अहिलेसम्म हालसम्म चाहिँ कतिवटा गीत चाहिँ रेकर्डेड भइसक्यो होला?
मेरो अब ठ्याक्कै त्यो एक्ज्याक्ट काउन्ट त गरेको छैन मैले होइन। अब कतिपय रेकर्ड भएर पनि बजारमा नआएका पनि छन् त्यस्ता गीतहरू। त्यो मैले हिसाब गर्दाखेरि सरदरमा 1000 क्रस होला, 1000 प्लस होला गीतहरू।
सो हजुरको चाहिँ अब थुप्रै गानाहरू रेकर्ड गर्नुभयो है। सो यो गानाहरू चाहिँ हजुरले जुन लेख्नुहुन्छ नि, त्यतिखेर चाहिँ कस्तो कस्तो इन्भाइरोमेन्टमा लेख्नुहुन्छ कि?
अब पहिला पहिला चाहिँ एक खालको इन्भाइरोमेन्ट चाहिन्थ्यो लेख्नलाई होइन। त्यतिखेर प्रोफेसनल, कम्प्लिट प्रोफेसनल नहुँदाखेरि आफ्नो रहरले लेख्ने होइन, आफ्नो फिल पोख्ने, अब एकान्त अथवा आफू एक्लै भएको बेलामा भन्ने खालको हुन्थ्यो भने अहिले पछिल्लो टाइममा चाहिँ जब मैले यो प्रोफेसनै बनाएर अगाडि बढेँ त्यस पछाडि चाहिँ कुनै मुडमा होइन जतिखेर पनि बस्नुपर्ने हुन्छ, कहिलेकाहीँ गीत उतिखेरै बनाउनु पर्ने पनि हुन्छ। त्यो बेलामा एनी टाइम दिउँसो, राति, बिहान जतिखेर पनि मेरो चाहिँ अगाडि बढ्छ कलम। हजुर।
सो हजुरको चाहिँ गानाहरू भेरियस जेनरीहरूको छ है, रमाइलो हाम्रो युथको लागि रमाइलो गानादेखि लिएर बिहेमा नाच्नेदेखि लिएर हरेक ठाउँमा प्रयोग हुन सक्ने गानाहरू छ है। सो यसको लागि चाहिँ हजुरलाई कहाँबाट चाहिँ आइडिया आउँछ या फिर मोटिभ?
त्यो त अब प्रोफेसन भइसके पछाडि ध्यानै त्यसको हुन्छ होइन। अब जस्तो कि तपाईँहरूले एउटा पेसा अँगाल्नु भएको छ भने तपाईँहरू त्यसमा पर्फेक्ट हुनुहुन्छ होइन। त्यस्तै मैले पनि अब आफ्नो पेसा अँगालिराख्दाखेरि मेरो ध्यान त्यसमै हुन्छ, कसरी मान्छेलाई मनोरञ्जन दिने होइन, अनि दर्शक श्रोतालाई कसरी चाहिँ सन्देश दिने गीत मार्फत अथवा कुनै चिज समाजका चिजहरू कसरी देखाउने भन्ने चिज चाहिँ मेरो ध्यानमा हुन्छ, त्यो भएर पनि होला।
सो हजुरको भर्खरै रिलिज भएको, भर्खरै भन्दा पनि 1-2 महिना रिलिज भएको अगाडि रिलिज भएको गाना जुन फनफनी छ नि, त्यो चाहिँ कस्तो सिनारीमा लेख्नु भएको थियो होला?
त्यो चाहिँ मुभीकै लागि भनेर मलाई चाहिँ यो खास चाहिँ प्रमोद खरेल दाइले मलाई गीत बनाउन भन्नुभयो। एउटा फनफनी भन्ने सङको मुभीको टाइटल सङ बनाउनु परेको छ, लेखिदिनु पऱ्यो भनेर भन्नुभएको थियो मलाई होइन। अनि मैले फनफनीको लागि लेखेको टाइटल सङ हो त्यो होइन। अनि त्यसको चाहिँ अब एक खालको अब फनफनी मुभी भन्ने बित्तिकै त्यो फनफनी घुम्ने फनफनी होइन, FUNFUNNY भन्ने मुभी हो त्यो होइन। अनि तर अब नेपालीमा सुन्दाखेरि फनफनी भनेको घुम्ने भयो होइन। त्यो टाइटललाई चाहिँ मैले पक्रेर त्यही थिमभित्र एउटा हुन्छ नि मायाप्रीतिकै चिजलाई जोडेको छु मैले टिपिकल्ली। तर पछि त्यो गीत चाहिँ त्यो फनफनी मुभी अलिक ड्रप भयो, त्यस पछाडि सेन्टी भाइरसमा गएको हो।
हजुरले धेरै साल अगाडि जब यो इन्डस्ट्री छिर्नुभयो नि, त्यो समयको डिपी खनाल र अहिले जुन इन्डस्ट्रीमा हुनुहुन्छ नि डिपी खनाल, त्यसमा चाहिँ हजुरले के भिन्नता देख्नुहुन्छ?
अब त्यतिखेर एउटा विद्यार्थी होइन, भर्खर सिक्ने अथवा यो फिल्डमा चाहिँ के अगाडि गर्न भनेर अगाडि बढिरहेको सङ्घर्षरत त्यतिखेर डिपी खनाल थियो भने बिस्तारै अब जब मैले स्ट्रगल गर्दै गएँ होइन, मैले ज्ञानहरू पनि लिँदै गएँ, यो फिल्डमा सिक्दै गएँ, तब एक खालको पब्लिकले चिन्न थाल्नुभयो होइन। थोरै भए पनि एउटा गीतकारलाई त कमैले चिन्छन्, तैपनि अब मेरो हकमा चाहिँ म आफै पनि म्युजिक फिल्डमा अपडेटेड छु होइन। त्यो हुँदाखेरि पहिचान यहीँबाट बन्यो, गीतकारिताबाटै। त्यो हुँदाखेरि एकदमै फरक छ त्यो पहिलाको डिपी खनाल र अहिलेको डिपी खनाल, तर उसको मन त्यस्तै छ।
सो तपाईँको अब एक्कासी त यत्रो सक्सेस पाउनु गाह्रो नै छ होइन। सो हजुरको जुन यो सक्सेस स्टोरी छ नि, यसको स्ट्रगल्सहरू चाहिँ भनिदिनु न।
अब हर कोहीले स्ट्रगल गरे हुन्छ जुनसुकै फिल्डमा पनि होइन। अब हामी मोफसल भनौँ, अब आउट अफ भ्यालीबाट आएको हामी एउटा ऊ हो होइन, क्रिएटरहरू हो होइन। त्यो हुँदाखेरि यो ठाउँमा यहाँ बस्नैलाई अथवा जम्नैलाई त गाह्रो छ भने पछाडि आफ्नो यो म्युजिक फिल्डलाई अँगालेर लेखेर अगाडि बढ्न धेरै गाह्रो थियो। तर पनि मेरो हकमा चाहिँ मेरो साथी सर्कल राम्रो थियो होइन। मेरो जब म स्कुलमा हुन्थेँ त्यतिखेर पनि मलाई त्यतिखेर गाउन हौसला दिनुहुन्थ्यो साथीहरूले। जब म कलेजमा छिरेँ अथवा काठमाडौँ आएँ त्यस पछाडि मेरो साथी सर्कलमा राम्रो सङ्गीतकारहरू पनि हुनुहुन्थ्यो। उहाँहरू मभन्दा अलिकति पहिलादेखि छिर्नु भएको थियो म्युजिक फिल्डमा। अनि उहाँहरूको लागि चाहिँ अब गीत चाहिने होइन, उहाँहरूले आफै लेख्न अलिकति गाह्रो हुने र चलेका गीतकारहरूले लिरिक्स माग्दाखेरि अथवा दिनु पर्दाखेरि पेमेन्टको कुराहरू पनि आउँथ्यो होइन, उहाँहरू स्ट्रगल गरिरहेको। अनि मलाई सहज हुन्थ्यो उहाँहरूले भन्नलाई, अनि मलाई भन्नुहुन्थ्यो, अनि मैले उहाँहरूको लागि चाहिँ लेख्थेँ खास। त्यो हुँदा हुँदै अब एउटा दुइटा गीत रेकर्ड हुँदै गयो, अनि बजारमा पनि चल्दै गयो। एकपछि अर्को राम्रो सिङ्गरहरूले गाइदिनु थाल्नुभयो, अनि मलाई पनि पेमेन्ट गरिदिन थाल्नुभयो। त्यो हुँदाखेरि मलाई चाहिँ ओहो गीत लेखेर नि पैसा आउँदो रहेछ अथवा पारिश्रमिक पाइँदो रहेछ भन्ने खालको ऊर्जा मिल्यो। त्यस पछाडि म कन्टिन्यू अनि चाहिँ गीत लेख्न थालेँ।
सो जब तपाईँले अब एउटा गाना लेख्नुहुन्छ होइन, त्यसलाई चाहिँ अब जुन त्यसको ज्यान भनौँ न, जब कसैले गाइदिनुहुन्छ त्यतिखेर चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ?
अब डेफिनेटली त्यो आफ्नो क्रिएसन स्वर मार्फत राम्रो सङ्गीत मार्फत बजारमा आउँदाखेरि जो कोहीलाई पनि खुसी लाग्छ होइन। त्यहीमाथि मेरो सुरुवातको रेकर्डिङ हुँदाखेरि मलाई यति खुसी भएको थियो कि जब म पहिला गाउँमा हुँदा रेडियोमा त्यो गीतहरू सुन्थेँ होइन, हामीभन्दा अगाडिको स्रष्टाहरूको गीत एकदमै खुसी लाग्थ्यो, कसरी यहाँ ठाउँमा पुग्ने होला होइन, यसरी हाम्रो पनि आवाज कहिले आउने होला अथवा हाम्रो गीतहरू कहिले बज्ने होला भन्ने खालको फिल हुन्थ्यो। अब त्यो हुन्छ नि एउटा सपना चाहिँ साकार भएको जस्तो लाग्यो जब मेरो गीतहरू चाहिँ रेकर्ड भएर टिभीबाट बज्न थाल्यो, रेडियोबाट बज्न थाल्यो अथवा मान्छेहरूले मन पराउन थाले, तब एकदमै खुसी लाग्यो। हजुर।
सो अब हामी काहीँ अब भोज भतेरमा गयौँ भने पनि यही गानाहरू नै चलिरहने हो होइन। कसैले अब केहीमा डान्स पर्फर्मेन्स गर्नु पऱ्यो भने नि यी गानाहरू नै हो जुन चर्चित भइरहेका छन् र जस्ता कार्टुन्स क्रू जस्ता प्रचलित डान्स क्रूहरूले पनि हजुरको गानामा नाचिरहनु भएको छ। त्यस्तो समयमा चाहिँ हजुरको परिवारले चाहिँ कस्तो कस्तो इमोसन्सहरू देखाउनुहुन्छ या फिर उहाँहरूको चाहिँ रियाक्सन्स चाहिँ कस्तो हुन्छ?
मेरो अब हुन त अब म्युजिकमा उहाँहरूले डाइरेक्टली सपोर्ट नगरे पनि पहिल्यैदेखि मेरो मम्मी बाबाहरू पनि म्युजिकसँग रिलेटेड हुनुहुन्थ्यो होइन, भजन सजन गाउने गाउँतिर, अनि एकदम रेडियो सुनिराख्ने मेरो बुवाले चाहिँ होइन। त्यो हुँदाखेरि उहाँहरूले सङ्गीतप्रति मोह चाहिँ थियो नै। जब अब छोराको गीत पनि यसरी टिभीमा हेर्न पाइयो होइन, अब रेडियोमा सुन्न पाइयो भन्दाखेरि उहाँहरूलाई पनि एकदम खुसी लाग्छ। उहाँहरूले भन्नुहुन्छ अझै पनि तेरो गीत बजाएको थियो नि अघि, हामीले हेरेका थियौँ, यो गीत आएको रहेछ होइन भनेर भन्नुहुन्छ। एकदमै अहिले चाहिँ पोजिटिभ मलाई फिल आउँछ।
हजुर। सो अब यो भयो हजुरको जर्नीको है। अब चाहिँ थोरै नेपाली म्युजिक इन्डस्ट्रीको बारेमा नि कुरा गरौँ है। सो एउटा गाना सक्सेसफुल हुनलाई सिङ्गरदेखि लिएर म्युजिकदेखि लिएर एउटा लिरिक्स लेख्नेदेखि लिएर सबैको हात हुन्छ है। तर पनि हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ किन सिङ्गरहरूप्रति मात्र धेरै त्यो हाइलाइट गएको जस्तो छ जस्तो लाग्छ?
अब यो चाहिँ कल्चर हो। अब सुरुवातमा हाम्रो जब हाम्रो अघिल्लो पुस्तादेखि नै त्यो कल्चर छ होइन। अब एउटा क्रिएटर, एउटा लेखक अथवा सङ्गीतकार, अब त्यो भित्र काम गर्ने धेरै यहाँ चाहिँ ऊहरू हुन्छ होइन, जनशक्तिहरू हुन्छ। अब त्योभन्दा चाहिँ अब जसले पर्फर्म गर्छ होइन, त्यो त वर्ल्डकै एउटा रुल पनि हो, इन्टरनेसनल्ली पनि त्यस्तै नै छ। पर्फर्मर भनेको डेफिनेटली अब पर्दामा देखिन्छ अथवा स्टेजमा पुग्छ होइन, अब पब्लिकको अगाडि जान्छ भन्ने बित्तिकै उसलाई बढीले चिन्छ होइन, उसकै थ्रुबाट हाम्रो गीत प्रेजेन्ट भएको हुन्छ। तर अब आफ्नो चाहिँ क्रिएसन बजारमा आइराख्दा अथवा कसैले चाहिँ स्टेजमा पर्फर्म गरिराख्दा सिङ्गरहरूले कमसेकम हाम्रो पहिचान पनि गराइदिए हुन्थ्यो अब यहाँ त कस्तो छ भने सिधै स्टेजमा जाने, ट्र्याक बजाउने, गाउने, अब को लेखक हो, को चाहिँ सङ्गीतकार हो, को एरेन्जर हो, अथवा टेक्निकल पार्टमा कसले कति महत्त्वपूर्ण भूमिका खेलेको छ त्यो कुराहरू अगाडि आउँदैन। त्यो हुँदाखेरि चाहिँ अलिकति यो चाहिँ दुःखको कुरा पनि हो, तर हाम्रो पेसै त्यही हो, त्यो भएर हामीले त्यसलाई सहज रूपमा लिनुपर्छ।
सो तपाईँलाई चाहिँ अब भविष्यमा गएर यो चेन्ज हुनसक्छ कि यो यस्तो नै रहनेछ जस्तो लाग्छ?
चेन्ज त पहिलाको अनुपातमा धेरै भइसकेको छ अहिले होइन। अहिले चाहिँ क्रिएटरहरूलाई पनि चिन्ने खालको वातावरण बन्दैछ। त्यो चाहिँ अब सरकारले पनि हुन्छ नि, एउटा राज्य स्तरबाटै पनि पर्फर्मर जस्तै अब क्रिएटर पनि पार्ट हो होइन, त्यत्तिकै अब्बल पार्ट हो। उसलाई पनि मिडियामा स्थान दिने अथवा उसको पहिचानका लागि केही चिजहरू चाहिँ गर्ने, अगाडि बढाउने खालको चाहिँ नियमहरू बनायो भने अझ सजिलो हुन्थ्यो कि।
अहिले जुन पनि नेपाल म्युजिक इन्डस्ट्रीमा जस्तो पनि चलिरहेको छ नि कल्चर, त्यो चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्थ्यो भने के चाहिँ चेन्ज गर्नुहुन्थ्यो?
फर्स्ट अफ अल त अब कस्तो छ भने अब अहिले चाहिँ पछिल्लो टाइममा देखिएको अब जसको शक्ति उसको भक्ति भन्छ नि, जोसँग अलिकति पावर छ होइन, पावर भन्नाले इकोनोमिकल पावर छ, उसले चाहिँ अब ठिकैको भन्छ प्रतिभा भए पनि उसले चाहिँ त्यस्ता चिजहरूलाई बलजफ्ती बजारमा पुर्याउने होइन, अनि बजाको बजाइ गर्ने, पब्लिकमा पुर्याउने, हिट पार्ने एउटा खालको एउटा कल्चर चलेको छ। त्यो चाहिँ नभइदिए हुन्थ्यो होइन। एउटा हाम्रो गीत सङ्गीतमा पनि जस्तो अब चलचित्र त नेपाली चलचित्र क्षेत्रमा चाहिँ एउटा सेन्सर बोर्ड छ होइन, त्यसले चाहिँ कस्तो चलचित्रहरू चाहिँ बजारमा ल्याउने अथवा पब्लिकमा पुर्याउने भन्ने खालको छाँटकाँट गर्छ त्यहाँ। तर नेपाली गीत सङ्गीतभित्र चाहिँ त्यो चिज छैन। त्यो हुँदाखेरि अलिकति विकृति भएको हो कि होइन, अलिकति स्ट्यान्डर्ड मेन्टेन गर्ने खालका गीतहरू अथवा यो नेपाली गीत सङ्गीतमा यो यो चिज चाहिँ हटाउनुपर्छ भन्ने खालको केही बार भइदियो भने अझै क्वालिटी बढ्थ्यो कि। हजुर।
हजुर, सो अहिले कुनै हजुरको नयाँ गाना जुन तपाईँले लेख्दै हुनुहुन्छ र कुनै महिनामा आउनेवाला छ?
एउटा गाना चाहिँ अब यो फ्राइडे रिलिज हुँदैछ होइन, त्यो भनेको भर्खरै यो टिम कार्टुन, यो कार्टुन क्रुसँग एउटा फुटेको ग्रुप छ होइन, त्यो भाइहरूले गर्नुभएको छ, एकदम राम्रो भिडियो छ, अलिकति डान्सिङ गीत, डान्सिङ पनि अलिकति मोडर्न छ, त्यो चाहिँ अझ मोडर्न छ, अरू मैले पहिला गरिरहेको भन्दा क्लब थिममा छ त्यो चाहिँ आउँदैछ त्यो पनि। अनि अरू पनि छन् धेरै, हप्तै पछि गीत आइरहेको हुन्छन् होइन, सबै गीत उत्तिकै महत्त्वपूर्ण हुन्छन्, तर विशेष अब त्यो एक खालको वेटिङ छ पब्लिकमा, त्यो भएर त्यसले केही राम्रो गर्छ कि भन्ने आशा छ।
सो तपाईँ अब जुन यो लिरिक्स लेख्नु अगाडि हजुरलाई के अरे सिङ्गर पनि बन्ने इच्छा थियो।
हजुर हजुर।
सो त्यही इच्छालाई आज एउटा गीत जाओस् न त हजुरको तर्फबाट हाम्रो अडियन्सलाई।
अब त्यस्तो प्र्याक्टिस चाहिँ मेरो छैन पहिला जस्तो, जस्तो मैले जुन ऊर्जा बोकेर आएको थिएँ नि पहिला सिङ्गर बन्छु भनेर, त्यो चाहिँ ग्याप भएको छ। तैपनि म थोरै दुई लाइन मेरो आफ्नै गाना मैले रेकर्ड गराएको गाना शङ्कर थापा इस्माइलको कम्पोज र मेरो शब्दमा थोरै गाउने प्रयास गर्छु। सुनिरहँला तिम्रो बोली बोल न हल्का हल्का, सुनिरहँला तिम्रो बोली बोल न हल्का हल्का, भित्रै बसौँला दिलको ढोका खोल न हल्का हल्का, सुनिरहँला तिम्रो बोली बोल न हल्का हल्का। Thank you.
अब चाहिँ यसो कुरा गरौँ हाम्रो जुन यो म्युजिक इन्डस्ट्रीभित्र पनि लिरिक्स लेख्नेहरूको लाइफमा मात्रै है। सो हजुरलाई चाहिँ तीन कुरा जुन चाहिँ लिरिक्स लेख्नेमा मानिसमा हुनुपर्छ जस्तो लाग्छ?
फर्स्ट अफ अल नलेज हुनु पऱ्यो होइन, त्यस पछाडि अपडेट पनि हुनु पऱ्यो, म्युजिकमा कस्तो चाहिँ ट्रेन्ड चलिरहेछ, अनि मेहनत गर्नु पऱ्यो।
सो एउटा लिरिक्स लेख्दाखेरि होइन, सो हजुरले चाहिँ सिधै आफ्नो इमेजिनेसन मात्रै युज गर्नुहुन्छ कि लाइक बाहिरबाट पनि अरूको गानाबाट पनि कुनै अब इन्स्ट्यान्स लिएर या फिर कुनै गानाबाट लाइक इन्सपायर्ड जस्तो भएर यस्तै गाना पनि लेख्न मिल्छ कि जस्तो गर्नुहुन्छ कि?
मेरो हरेक छ तरिकाहरू। म अब यता पढाइमा चाहिँ मेरो इङ्ग्लिस लिटरेचर थियो होइन, त्यो हुँदाखेरि मैले त्यतिखेर बेस चाहिँ म नेपाली गीतलाई लेखिराख्दाखेरि चाहिँ म त्यो इङ्ग्लिसको जुन मैले पढेको थिएँ चिज होइन लिटरेचरमा, त्यो चिजहरूलाई अप्लाई गर्थेँ। र अझै पनि मैले मेरो गीत यसो हेर्नु होला होइन, स्थायीमै 5-6 लाइन हुन्छ। पुरानो गीत हेर्नुहोस्, 2 लाइनको मिटर हुन्छ, एउटा राइम हुन्छ होइन, त्यस्तो खालको हुन्छ। तर मेरो अलिकति फरक छ। र मैले अहिले बलिउडमा चलिरहेका गानाहरू होइन, त्यसको बाहेक अब इङ्ग्लिस सङहरू सबैको मैले लिन्छु, सुनिरहेको हुन्छु। अनि अब हुबहु सार्ने भन्दाखेरि पनि त्यसको थिम लिएर म आफ्नो फिल्ममा लेख्छु।
सो एउटा राम्रो गीत आउनको लागि धेरै रिसर्च गर्नुपर्ने रहेछ। हजुर, सो हाम्रो 2016मा एउटा अति नै फेमस गाना सेल्फी हानौला भन्ने आएको थियो होइन, र त्यो धेरै नै ठुलो सेन्सेसन भएको थियो। त्यो गाना चाहिँ हजुरले के सोचेर लेख्नु भएको थियो या फिर केही थियो त्यसको पछाडि स्टोरी?
त्यसको पछाडि चाहिँ कस्तो थियो भने त्यो बेलामा चाहिँ नेपालमा भूकम्प गएको थियो, एकदमै महाभूकम्प होइन। अनि त्यो कल्चर चाहिँ अब सेल्फी कल्चर त त्योभन्दा पहिले पनि थियो होइन। सेल्फीमा मोबाइलमा फोटो खिच्ने, अपलोड गर्ने सोसियल उहरूमा, मिडियाहरूमा होइन, त्यो भइराख्दाखेरि अब मैले त्यतिखेर अब एकदमै त्यो भूकम्पको जोखिममा परेका होइन नेपालीहरू, अब कतै राहत बाँडिरहेको हुने होइन, कतै पालमा बसिरहेको, तर हरेक ठाउँमा चाहिँ हेर्छु म त्यस्तो घटनामा पनि अब राहत बाँड्ने, उता मान्छे चाहिँ मरिरहेछ उतापट्टि होइन, यताबाट सेल्फी हानिरहेछ अथवा त्यस्तो त्यस्तो हुँदाखेरि मलाई यो कस्तो कल्चर होला है, अब यस्तो दुःखको क्षणमा पनि सेल्फी हानेर मान्छेले त्यसलाई चाहिँ रमाइलो बनाइरहेछ होइन त्यो क्षणलाई भने पछाडि अब यो जहिले मान्छे दुःखी मात्रै हुनु त भएन होइन, अब जे हुनु त भइ नै सक्यो, अब त्यो घाउलाई चाहिँ पुर्नलाई अलिकति रमाइलो गरिदिउँ नि त भनेर मैले सेल्फीभित्र अब हुने होइन हावभावहरू हुन्छ नि, के के हुन्छ मैले स्टडी गरेर रिसर्च गरेर अनि लेखेको त्यो गीत चाहिँ।
सो एक दुई लाइन हजुरले पनि गाइदिनु न त, हुन्छ?
आऊ डार्लिङ तिमी र म घुम्न जाउँला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, वा डियर आज हेर मौसम क्या गुड छ, मलाई पनि सेल्फी हान्ने लास्टै मुड छ, सेल्फी हानौला सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, सेल्फी हानौला सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला। Thank you.
हजुर, thank you. अनि अर्को भनेको चाहिँ हामी अब यदि कसैले अहिले होइन लिरिक्स लेख्ने एउटा करियर चुज गर्नुभयो भने यसमा चाहिँ सेटिस्फ्याक्सन चाहिँ कतिको छ र तपाईँलाई कतिको सेटिस्फाइड हुनुहुन्छ यसमा?
म त अब आफूले रोजेको पेसा हो होइन, अब सेटिस्फाइड यदि थिएन भने यो फिल्डमा हुने पनि थिएन र म चाहिँ भरपुर सेटिस्फाइड छु। र अब अलिकति ज्ञान होइन, अलिकति चाहिँ मेहनत, अलिकति लगन छ भने र यो फिल्डमा लाग्यो भने सेटिस्फाइड हुन्छ पनि, सर्भाइभ पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर।
सो एउटा फ्यामिलीलाई काठमाडौँमा सर्भाइभ हुनको लागि त्यतिको इन्कम पनि हुन्छ?
खै अब म चाहिँ अलिकति लक्किली हो कि कसरी हो चलिरहेको छु होइन। अब गीत चलुन्जेल त इन्कम पनि होला। अब लाइफस्टाइल अब कसरी जिउँछ एउटा गीतकारले अथवा एउटा क्रिएटरले होइन, म्युजिक फिल्डमा लागेर कसरी जिउँछ भन्ने कुरा चाहिँ अर्को कुरा हो होइन। तर मैले अब सामान्य मेरो लाइफस्टाइल चाहिँ मैले म्युजिकबाटै अथवा लेखेरै मैले अहिले धानिरहेको छु।
हजुरले लेख्नुभएको गाना बाहेक कुन चाहिँ गाना हजुरको फेभरेट हो?
मलाई पुरानो गीत प्रियसीका यादहरू भन्ने गीत चाहिँ मनपर्छ, प्रायः त्यो गीत आइरहेको छ।
एक दुई लाइन गाइदिनुहोस् न त है।
म कोसिस गर्छु थोरै। प्रियसीका यादहरू कोरिएको मुटु एकान्तमा आज यहाँ फुकाएर हेरे, पिरतीका घातहरू भरिएको मुटु रसिएका दुई आँखामा भिजाएर हेरे। Thank you.
हस्, thank you so much है, it was very wonderful. हजुरको जुन यो 15-16 वर्षको जुन एउटा छ करियर होइन, त्यसमा चाहिँ हजुरलाई सबभन्दा धेरै मद्दत गर्नुभएको, सबभन्दा धेरै यसमा अगाडि बढ्न हजुरलाई के भन्छ मोटिभेट गर्नुभएको त्यस्तो कोही हुनुहुन्छ जुन हजुर अहिले याद गर्न चाहनुहुन्छ?
धेरै छन् होइन, मलाई सर्कलमा साथ दिने साथीहरू, मेरो टिचरहरू पनि हुनुहुन्छ एकदमै।
जहिले शुभचिन्तक भएर चाहिँ हौसला दिने साथीहरू हुनुहुन्छ। अथवा मैले काम गरिराख्दाखेरि त्यो 15-16 वर्ष अगाडिदेखि कन्टिन्यू हामी साथ काम गरिरहेको छौँ। एक दुईजना साथीहरू अहिले इभन शङ्कर थापा इस्माइल र म चाहिँ सुरुवात हामी सिक्दैखेरिदेखिको साथी हो होइन, त्यतिखेरदेखि कन्टिन्यू अहिले टिमसँग पनि छौँ, डच म्युजिक टिमसँग पनि। त्यो बाहेक धनु ग्याङमी भन्ने एकजना सङ्गीतकार हुनुहुन्छ, उहाँ पनि त्यत्तिकै सुरुवातदेखि मलाई स्टुडियो छिराउने सङ्गीतकार होइन, एकदम सम्झिन्छ मेरो। अब अर्जुन पोखरेल मेरो गुरु पनि हुनुहुन्छ अहिलेको सङ्गीतकार होइन, राम सिटौला गुरु, उहाँले पनि एकदम सपोर्ट गर्नुभएको छ मलाई।
हजुरले यत्रो अब लङ इयर्स पछि यत्रो सक्सेस पाउनु भएको छ र धेरै उतार चढावहरू भोग्नुभयो होइन। सो अब नयाँ आउने हुन्छ नि जुन युथ्सहरू हुनुहुन्छ जसले चाहिँ लिरिक्स लेख्नतर्फ इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यस्तो केही भन्न चाहनुहुन्छ, कुनै हजुरले भोग्नु भएको र उहाँहरूलाई केही सिक दिन चाहनुहुन्छ?
अब सर्वप्रथम चाहिँ यदि कोही म्युजिक फिल्डमा लाग्दैछ अथवा लेखनमा लाग्दैछ अथवा त्यो बाहेक अरू पेसामा लाग्दैछ भने उसले त्यो पेसा अँगाल्नलाई त्यो पेसा रिलेटेड नलेज लिनु पऱ्यो होइन, केही हदसम्म। र अब यो चिज भनेको चाहिँ अब कस्तो भने फिल्ड भनेको बाई बर्थ नै आउँछ होइन, त्यो ट्यालेन्टेड चाहिँ जन्मिँदै हुनुपर्छ होइन, त्यसलाई माझ्ने तिखार्ने काम चाहिँ गर्नुपर्छ। अब मसँग छ भन्दैमा मैले यत्तिकै अब मैले नलेज नलिई पढ्दै नपढी बसेँ भने त मेरो त्यो भएको चिज सकिन्छ अनि नयाँ चिज त आउँदैन। त्यसको लागि भए पनि स्टडी चाहिँ गर्नुपर्छ, मेहनत चाहिन्छ होइन। अनि अब यो फिल्डमा टिकिराख्न चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ व्यवहार राम्रो हुनुपऱ्यो होइन, इमान्दारिता लगनशीलता भयो भने पक्कै पनि यो फिल्डमा टिकिन्छ। र यदि यहाँहरू पनि कोही यो फिल्डमा लाग्ने सोच्दै हुनुहुन्छ भने आफ्नो प्रतिभालाई तिखारेर आउनुहोस्, पक्कै सफल भइन्छ।